नेपाल कम्युनिस्ट पार्टी एमाले विवादास्पद व्यवसायी मिनबहादुर गुरुङबाट प्राप्त जग्गामा पार्टी मुख्यालय निर्माण गर्ने निर्णयको विरोध गर्ने तीन नेतालाई कारवाही गरेको छ। पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीको सङ्गठित सदस्यबाटै निष्कासित गरिएको छ भने स्थायी कमिटी सदस्य वृन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसिनालाई 6 महिनाका लागि जिम्मेवारीबाट निलम्बन गरिएको हो। एमालेको दाबी अनुसार यी नेताहरूले पार्टीको निर्णय विरुद्ध सार्वजनिक रूपमा टिप्पणी गरेका थिए र पार्टीको आन्तरिक विधि पालना गर्न अस्वीकार गरेका थिए। रावलले पार्टीको स्पष्टीकरणको जवाब समेत दिएका थिएनन्। उनले यो कारवाहीलाई अध्यक्ष केपी शर्मा ओलीको निरङ्कुशताको प्रतीक भन्दै आलोचना गरेका छन् भने पाण्डे र तिमिल्सिनाले पार्टीको निर्णयलाई नैतिक र आर्थिक रूपमा गलत भएको बताएका छन्। यस घटनाले एमाले भित्रको आन्तरिक कलह र नेतृत्वको विवादलाई उजागर गरेको छ, जसले पार्टीको एकता र भविष्यमाथि नै प्रश्न चिन्ह खडा गरेको छ। गुरुङबाट जग्गा दान प्राप्त भएपछि पार्टी मुख्यालय निर्माणको शिलान्यास असोज 25 गते भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पछिल्लो कदमप्रति असन्तुष्टि व्यक्त गर्दै नेता भीम रावलले ओलीको निरङ्कुश र स्वेच्छाकारी शैलीको आलोचना गरेका छन्। उनले ओलीले दस्तावेजमै व्यक्तिप्रति निष्ठावान हुनुपर्ने फरमान जारी गरी पार्टीभित्र आफ्नो एकछत्र राज स्थापित गर्न खोजेको आरोप लगाएका छन्। दशौं महाधिवेशनमा ओलीले गरेको तानाशाही प्रयासको विरोध गरेदेखि नै आफू ओलीको रिसको शिकार भएको उल्लेख गर्दै उनले ओली प्रधानमन्त्री हुँदा राष्ट्रिय हित विपरीत बाह्य शक्तिप्रति लम्पसार परेको र कम्युनिस्ट विरोधीलाई मन्त्री बनाएको आरोप लगाएका छन्। सत्ताका लागि कम्युनिस्ट पार्टीको नीति र निर्वाचन घोषणापत्र विपरीत काम गरेको भन्दै ओलीको आलोचना गर्दै उनले ओलीको यो पछिल्लो कदमले देशभक्तहरूको आवाज दबाउन र पार्टीभित्र सत्य बोल्नेलाई दमन गर्ने उद्देश्य राखेको आरोप लगाएका छन्। पार्टी र सरकारको दुरुपयोग गरी ओलीले तानाशाही शासन स्थापित गर्न खोजेको उल्लेख गर्दै रावलले यो निर्णयबाट आफू विचलित नभएको बताएका छन्। 5 दशकदेखि देश र जनताको पक्षमा निरन्तर आवाज उठाउँदै आएको उल्लेख गर्दै उनले ओलीको यो कदमले नेकपा एमाले तीव्र गतिमा पतनतर्फ जाने दावी गरेका छन्। एमालेदेखि निष्कासित स्थायी कमिटी सदस्य पाण्डेले पार्टी कार्यालय निर्माणका लागि दान स्वीकार गर्ने निर्णय गलत भएको भन्दै आफ्नो धारणा दोहोर्याएकी छन्। उनलाई यसै विषयमा पार्टीले 6 महिनाका लागि निलम्बन गरेको छ। पाण्डेको भनाइमा महाधिवेशन प्रतिनिधि परिषद र पोलिट ब्युरो बैठकले पार्टी कार्यालय आफैले निर्माण गर्ने गरी निर्णय गरेको थियो, जसअनुसार हरेक सदस्यबाट रु 100 उठाउने वार्षिक कार्ययोजना समेत बनेको थियो। तर सो निर्णयलाई बेवास्ता गर्दै पदाधिकारीलाई जानकारी नै नदिई आकस्मिक बैठकबाट दान स्वीकार गर्ने निर्णय गरिएको आरोप उनको छ। उनले पार्टीभित्र सुशासन र विधिको शासन कायम गर्नुपर्नेमा जोड दिँदै आफ्नो धारणा राख्दा कारबाही भोग्नु परेको गुनासो गरेकी छन्। उनले स्पष्टीकरण दिएपछि पनि सचिवालय सदस्यले प्रत्यक्ष कुराकानी नगरी कारबाही गरेको बताउँदै यसलाई लोकतान्त्रिक विधिबाट भएको कारबाही नभएको दावी गरेकी छिन्। पाण्डेले दानबाट कार्यालय बनाउने निर्णयको विरोध गर्दा कसको जित हुन्छ भनी प्रश्न गर्दै एमालेको हितको कामना समेत गरेकी छिन्। सञ्चार माध्यमहरूमा अभिव्यक्ति दिएका कारण थप कारबाही हुने आशंका उनले व्यक्त गरेकी छन्। पाण्डेले यो कारबाहीलाई पञ्चायती शैलीको संज्ञा दिँदै यसले लोकतान्त्रिक पद्धतिलाई जिस्काएको आरोप लगाएकी छिन्। राजनीतिक शास्त्रका प्राध्यापकहरूले पनि एमालेमा अध्यक्ष ओलीको निर्णयमाथि प्रश्न उठाउन नसकिने र प्रश्न उठाउनेलाई कारबाही हुने अवस्था रहेको प्रतिक्रिया दिएका छन्।